छैन होला है। हेलो हेलो हेलो, नमस्ते। म चाहिँ श्रद्धा 2 को 3 को अब डिरेक्टर हो। म योभन्दा अगाडि पनि धेरै रियालिटी सोहरू गरेर आएको। 2 को 3 को अब डिरेक्टर हो। म योभन्दा अगाडि पनि धेरै रियालिटी सोहरू गरेर आएको। विशेष गरी अहिले चाहिँ म हाम्रो यहाँ उपस्थित सबै स्पोन्सरहरूलाई, स्पोन्सरको रिप्रेजेन्टेटिभ्सहरूलाई, हाम्रो एजेन्सी, हाम्रो OSR डिजिटलबाट आउनुभएको सबैजनालाई र हाम्रो एकदम प्यारो मिडियाको साथीहरू जो चाहिँ यस्तो पानी परेको बेलामा पनि हाम्रो लागि आइदिनु भएको छ, thank you very much भन्न चाहन्छु। अब हामीले सस्पेन्स पनि एकदम क्रिएट गरेर गरेर अलि धेरै नै भयो जस्तो लाग्यो। त्यो भएर अब कमेडी दरबारमा को चाहिँ नयाँ जोडिँदै हुनुहुन्छ भनेर चाहिँ अब छिटै थाहा हुन्छ। त्यही भएर फोटोहरू चाहिँ मलाई पठाउनु होला। Thank you. Gopi sir, Gopi sir ready हुनुहुन्छ, उनीहरू बोलाउनु न आउनु है, म फोन गर्छु नि।
साउन्डमा थोरै समस्या आएको, नयाँ सदस्यहरूको आगमन भएको छ, त्यसकारणले नयाँ सदस्यहरूलाई स्वागत गरौँ, त्यसपछि थोरै औपचारिक जस्तो गरौँला, त्यसपछि हामी अन्य स्पोन्सरदेखि धेरै व्यक्तित्वहरूलाई हामी धन्यवाद दिन्छौँ र अन्य कार्यक्रम छ यहाँ। त्यसका लागि अब मिडियाका साथीहरूलाई म के अनुरोध गर्छु भने हाम्रो क्यामेराको टिम थोरै यो बाहिरको गेट होइन, यो भित्रको गेटसम्म गयौँ भने त्यहाँ नयाँ साथीहरूको एउटा इन्ट्री हुँदैछ, एउटा धमाकेदार इन्ट्री, अनि त्यसपछि हामी उहाँहरू सँगसँगै यो स्टेजमा आउनेछौँ। पानीमा जानु पर्दैन, यताबाट जान सकिन्छ। उहाँहरू रेडी हुनुहुन्छ, नयाँ कमेडियन साथीहरू, उहाँहरू एउटा कुनै नयाँ तरिकाबाट इन्ट्री गर्दै हुनुहुन्छ, त्यसपछि हामी फेरि यहाँ जोडिने।
रानी हुनुहुन्छ दिया मास्के। नयाँ सिजन सुरु हुँदैछ, पछाडि देखिरहनु मिस बबीलाई र यतापट्टि हुनुहुन्छ विक्की अग्रवाल।
हामी देख्न सक्छौँ तपाईँको नाम हुने बित्तिकै मान्छेले इमेज बनाउँछ, एउटा इमेज पक्कै पनि कमेडी दरबार सिजन 3 मा हुनेछ। यो टिमले साँच्चै नै रानीको रूपमा एउटा रानीलाई नै पाएको छ। अब अझ अझ मिठास, अझ कमेडी दरबार झन् परिष्कृत, झन् मजा, झन् कमेडी हुनेछ, यो आशा गर्छौँ। अब भने अहिले पनि थोरै एउटा कुरा त राख्नुभएको थियो, यद्यपि त्यो हामी केही व्यक्तित्वहरूलाई कुर्दा कुर्दै निर्देशकज्यूले केही बोल्नुभएको थियो। मैले आफ्ना दुई शब्द राखिदिनु हुनका लागि एउटा निर्देशक अथवा भनौँ प्रस्तोता अथवा भनौँ परिकल्पनाकारको हिसाबमा पनि मैले सायद यहाँनिर विकी अग्रवालजीलाई बोलाउनुपर्छ। मैले केही शब्द भनाइ राखिदिनु हुनका लागि विकीजीलाई निम्त्याउँछु। त्यसपछि हामी आदरणीय स्पोन्सरज्यूहरूसँग एउटा सम्झौता पत्र साटासाट गर्नेछौँ। अबको क्रममा यस कार्यक्रम, यस कमेडी दरबारका निर्देशक प्रस्तोता विकी अग्रवाल।
नमस्ते सबैमा, अनि thank you so much हजुरहरू जहिले पनि हामीलाई यति धेरै सपोर्ट गरेर आज कमेडी दरबार जहाँ छ त्यहाँ हजुरहरूले गर्दा हो। सो हजुरहरूको लागि हाम्रो कमेडी दरबारको सम्पूर्ण टिमको तर्फबाट हजुरहरूलाई thank you भन्न चाहन्छु हामी। र अझै केही थप जानकारी दिनभन्दा अघि चाहिँ म कमेडी दरबारको महाराजा, महारानी र रानीज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्नु होला।
यसरी नै हाम्रो सिजन 3 मा के नयाँ छ त भन्दा हाम्रो 3 जना नयाँ कमेडियन्सहरू हुनुहुन्छ, उहाँहरूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। सन्तोष थापा एभ्रिबडी, दिनेश काफ्ले, र हामीले योपालि चाहिँ अर्बन अडियन्सहरूलाई पनि केटर गरेछ। जस्तै हाम्रो सिजन 1 र 2 मा उत्सव दाई हुनुहुन्थ्यो, उहाँकै कमी पुरा गरेर
र दिया मास्के जोइन हुनुभएको छ कमेडी दरबारको टिममा।
आज मौसमले त्यस्तै गर्यो। आज
बिहान बिहान पानी खाएको थियो कि के खाएको थियो? झुटो खाएको जस्तो छ। राजाको इन्टी हेर्नुहोस्, देशमा राजाको
हामी देख्न सक्छौँ तपाईँको नाम हुने बित्तिकै मान्छेले इमेज बनाउँछ। एउटा इमेज पक्कै पनि कमेडी दरबार सिजन 3 मा हुनेछ। यो टिमले साँच्चै नै रानीको रूपमा एउटा रानीलाई नै पाएको छ। अब अझ अझ मिठास, अझ कमेडी दरबार झन् परिष्कृत, झन् मजा, झन् कमेडी हुनेछ, यो आशा गर्छौँ। अब भने अहिले पनि थोरै एउटा कुरा त राख्नुभएको थियो, यद्यपि त्यो हामी केही व्यक्तित्वहरूलाई कुर्दा कुर्दै निर्देशकज्यूले केही बोल्नुभएको थियो। मैले आफ्ना दुई शब्द राखिदिनु हुनका लागि एउटा निर्देशक अथवा भनौँ प्रस्तोता अथवा भनौँ परिकल्पनाकारको हिसाबमा पनि मैले सायद यहाँनिर विकी अग्रवालजीलाई बोलाउनुपर्छ। मैले केही शब्द भनाइ राखिदिनु हुनका लागि विकीजीलाई निम्ताउँछु। त्यसपछि हामी आदरणीय स्पोन्सरज्यूहरूसँग एउटा सम्झौता पत्र साटासाट गर्नेछौँ। अबको क्रममा यस कार्यक्रम यस कमेडी दरबारका निर्देशक प्रस्तोता विकी अग्रवाल।
नमस्ते सबैमा, अनि thank you so much हजुरहरू जहिले पनि हामीलाई यति धेरै सपोर्ट गरेर आज कमेडी दरबार जहाँ छ त्यहाँ हजुरहरूले गर्दा हो। सो हजुरहरूको लागि हाम्रो कमेडी दरबारको सम्पूर्ण टिमको तर्फबाट हजुरहरूलाई thank you भन्न चाहन्छ हामी। र अझै केही थप जानकारी दिनभन्दा अघि चाहिँ म कमेडी दरबारको महाराजा, महारानी र रानीज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्न चाहन्छु उहाँलाई। यसरी नै हाम्रो सिजन 3 मा के नयाँ छ त भन्दा हाम्रो 3 जना नयाँ कमेडियन्सहरू हुनुहुन्छ, उहाँहरूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। सन्तोष थापा एभ्रिबडी, दिनेश काफ्ले, र हामीले योपालि चाहिँ अर्बन अडियन्सहरूलाई पनि केटर गरेछ। जस्तै हाम्रो सिजन 1 र 2 मा उत्सव दाई हुनुहुन्थ्यो, उहाँकै कमी पुरा गरेर जिम्बा हुनुहुन्छ। जोरदार ताली सुजन जिम्बाको लागि। सुजन सर ए यता ए। र अरू त हाम्रो त्यही कुहिएको टिमलाई पनि म एकचोटि स्टेजमा बोलाउन चाहन्छु। आइसो सबैजना, आइसो आइसो सबैजना प्लिज अन the stage. र हाम्रो महाराजा र महारानीको अहिलेसम्मको एक्सपिरियन्स के भयो त्यो सुनेर, हाम्रो नयाँ टिमको अब एक्सपेक्टेसन के छ त्यही सुनेर एकचोटि हामी हाम्रो क्वेसन एन्सरको लागि खोल्नेछौँ, त्यसपछि हामी अघि बढौँ है त। सो मैले अहिलेको लागि चाहिँ हाम्रो महारानी गौरी दिजूलाई स्टेजमा आमन्त्रित गर्न चाहेको।
कागलाई हेलमेट लगाइदिए जस्तो हुन्छ। सर्वप्रथम त यहाँहरू सबैलाई हृदयदेखि स्वागत। कमेडी दरबारलाई सिजन 1देखि तपाईँहरूले जुन एउटा साथ, सहयोग, प्रोत्साहन, उत्साह दिनुभएको छ, त्यो सबै हाम्रो श्रोता, दर्शक, वेल विशर्स सबै माझ पुगेको छ, जसको कारण पटक पटक हामीले केही समयको ब्रेक लिन खोज्दाखेरि पनि हामीलाई ब्रेक लिन हुन्न भनेर पटक पटक दबावहरू आएका छन्, तपाईँहरूको कार्यक्रम आउनै पर्छ, हुनै पर्छ भनेर। सो हामी ब्रेक त सानो एउटा लिएकै थियौँ, किनभने कमेडी दरबारकै टिमबाट बन्न लागेको चलचित्र, बनिरहेको चलचित्र कका केकी, जसमा हामी प्राय सबैजना छौँ कमेडी दरबारका टिम, त्यो एउटा सानो ब्रेक बन्न पुगेको थियो, जसको लागि क्षमा पनि चाहन्छु, किनभने हजुरको एउटा बानी परिसकेको थियो, हामीलाई हेर्ने, हामीलाई स्किप गर्ने बानी परिसकेको थियो। त्यो हुन नपाउँदा अलिकति गाह्रो परिरहेको थियो होला। तर अब म फेरि स्किप हुन आउँदैछु आफ्नो लाज बचाएर। जतिसुकै गरे पनि म बोल्न छोड्दिनँ, लुजा है। कस्तो लाज सरमै नभएको मान्छे है म। तर कहिलेकाहीँ यही चिज सबैलाई मनपर्ने पनि हुँदो रहेछ र यसैमा हामी रमाइ पनि रहेका छौँ। अब मैले लाज पचाइनँ भने यिनीहरूले कसलाई पेल्ने होइन, उनीहरूको लागि पनि त चाहियो नि त, त्यो नहुने। तर अब यो पालि म यति आनन्द लागिराखेको छ कि अब स्वागत छ दिया कमेडी दरबार सिजन 3 मा। अब भुक्त बलिको बक्रा, यिनीहरूले कति पेल्छन् भन्ने कुरा त भोग्दै जाऊ। महाराज त भुक्तभोगी भइसक्नुभयो, अब तिम्रो पालो। सो स्वागत छ दियालाई अनि अन्य भाइहरूलाई पनि। यति नै हो कि जुन माया हजुरबाट पाइरहेको थियो त्यसको निरन्तर रहिरहोस् र हामीले गरेका गल्तीहरूलाई सच्याइदिनु होला, हामीले गरेका कामहरूको प्रोत्साहन गरिदिनु होला, ताली पनि दिनुहोला र गाली पनि दिनुहोला। यही भन्दै म हजुरबाट बिदा लिन चाहन्छु। Thanks.
दिया मास्के, दरबारका मुख्य सचिव विकी अग्रवाल, मुख्य सचिवकी रिमोट कन्ट्रोल श्रद्धा प्रसाई र यी दरबारका पुराना तथा नयाँ भारदारहरू, साथै यो दरबारको तेस्रो बैठकलाई जनतामाझ पुर्याउनका लागि यसको लोकप्रियता, यसको चर्चालाई माया गरेर यहाँ उपस्थित आउनुभएका रहनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई नमस्कार भन्न चाहन्छु। जिन्दगी, समाज र समय अब लामो बोल्नेको होइन, जसले छोटो बोल्छ त्यसले चुनाव जित्छ, जिन्दगीमा पनि, दरबारमा पनि र चुनावमा पनि। यो बडा महारानीले डायलग होइन। विकी अग्रवाल, हामी सपना देख्थ्यौँ कि यस्ता भव्य सो गर्न पाइयोस्, यस्ता रियालिटी सोहरू जहाँ नयाँ नयाँ प्रतिभाहरू उत्पादन हुन्, हामीले कल्पना गरेको, कल्पना मात्रै गऱ्यौँ। तर यी नयाँ नयाँ कमेडी सो सफल हुँदै जाँदा मलाई के अर्थमा खुसी लाग्छ भने सपना देख्नुपर्छ र ती सपना आफूले पुरा गर्न सकिएन भने पनि अस्तित्वले ती महान मान्छेहरू उत्पादन गर्छ। विकी अग्रवालहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। मेरो भन्नु यति नै हो। कमेडी दरबारको बारेमा आज कार्यक्रम छ, पत्रकार सम्मेलनमा तपाईँहरू आइदिनु भएको छ र आजको हेडलाइन चाहिँ कमेडी दरबार नै भइदियो भने हामी खुसी हुन्छौँ।
अन्य कलाकारलाई यसो अन्टसन्ट घुमाएर हेडलाइन नमिलाइकन भोलि दरबारमा बरु भाइरल कन्टेन्ट भोलि छुट्याइदिउँला, यो अनुरोध गर्न चाहन्छु। र हामी कमेडी दरबारका भाइ भारदारहरूलाई पनि धन्यवाद छ, बधाई छ। नयाँ नयाँ माल लिएर पक्कै आउनुहुन्छ। मलाई लाग्छ अबको सिजन 3 मा उही गौरी मल्लको कमेन्ट, मनोज गरुलको केस र सजिनाको ड्रेसभन्दा हामी माथि उठ्नेछौँ। र यो कार्यक्रम सधैँभन्दा फरक हुन्छ। फरक यो अर्थमा कि अब हामी उही हाम्रा वरिपरिका गेस्टलाई अथवा जजलाई रोस्ट मात्रै गर्दैनौँ हामी। अब विश्व सानो बस्ती भइसक्यो प्रविधिको सूचनाको माध्यमले हामी देश र विदेशभरिका कन्टेन्टहरू पनि हाम्रो यो सिजनमा प्रस्तुत गर्नेछौँ भन्ने मलाई लाग्छ। बोलाएकै आज मात्रै के भइरहेछ भित्र थाहा छैन। धेरै धेरै धन्यवाद पुनः एकपटक पत्रकार साथीहरू जसले यो कार्यक्रमलाई माया गरेर हामीलाई हौसला दिएर विश्व रोइरहेको बेला, आर्थिक मन्दीले, हिंसाले, अभावले, बेरोजगारीले रोइरहेको बेला हँसाउनका लागि जनताले नेपालमा एउटा नयाँ सरकार दिएका छन् र जनताको मन हँसाउनका लागि कमेडी दरबार दिएका छन्। Thank you.
मारा नभन्नु न, फेरि अनुसार रिसाउला। Thank you so much. यति पानी परेको बेलामा पनि यस्तो माया देखाएर सबै पत्रकार साथ शब्द छैन। मलाई विकीले फोन गर्यो, श्रद्धाले फोन गर्यो, आऊ भने म आइदिएँ, त्यति मात्र थाहा छ है मलाई। आउनुहुन्छ तपाईँ हाँस्नुपर्छ बस्नुपर्छ अगाडि भनेर आइदिएको हो, आइदियो। अब के गर्छन् मलाई थाहा छैन, अहिले कति उडाउँछ थाहा छैन, तर म पनि कम बेसरम मान्छे चाहिँ होइन, हट्ने मान्छे चाहिँ म पनि होइन। हल्लाउन चाहिँ मलाई त्यति सजिलो छैन, सबैले देखेकै छ। तर मेरो बच्चादेखि नै कमेडी चाहिँ मेरो एकदम फेभरेट जनरा हो। मलाई एकदम रहर थियो फिल्म या त कुनै पनि स्ट्यान्डअप कमेडी या कुनै पनि यस किसिमका, स्पेसली कमेडी दरबार चाहिँ म फलो गर्ने भएकोबाट म पनि यसमा पार्ट हुन पाइदिएँ। एउटा मेनिफेस्ट गरे जस्तो भयो, जस्तो यो तपाईँहरूले निकाल्नु भएको थियो नि यो थर्ड जजको हो भनेर, त्यहाँनिर त्यो क्वेसन मार्क गर्दाखेरि यसो गर्दा मैले आफूलाई इमेजिन गरेको थिएँ, मेनिफेस्ट काम गर्दो रहेछ। सो आज म यहाँ छु, यो सर्ट नोटिसमा आएको कारणले म यो जनरालाई र कमेडी दरबारलाई एकदम माया गर्छु। भाइ बहिनीलाई पटक्कै माया गर्दिनँ, होइन, जोक गरेको है यो त नलिनु। धेरै बोल्दिनँ किनकि चुनाव हारिन्छ अरे। So thank you so much.
मैले ओएसआर रियालिटीको ओम सरलाई पनि धन्यवाद दिन चाहन्छु, जसले गर्दा अहिले कमेडी दरबार छ, जोरदार ताली उहाँको लागि। र सुमित्रा आन्टी लगायत हाम्रो एएनएस एड प्याडलाई पनि म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु र प्राइम टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
होस्ट भइसकेपछि त्यति त गरिहाल्नु पऱ्यो। अब हामी महाराजा, महारानी र रानीको कुरा सुनेका छौँ भने नयाँ प्रवेश हुनुभएका कमेडियन साथीहरूको कुरा पनि छोटो मिठो सुनौँ, अनि त्यसपछि हामी अरू कुरा गर्छौँ। हामीसँग दिनेश काफ्ले, ओके, छोटो मिठो तपाईँको अपेक्षा कस्तो रहेको छ, कतिको हँसाउनुहुन्छ, कतिको रोस्ट गर्नुहुन्छ लगायतका कुरा।
र सर्वप्रथम त म माया इन्टरटेनमेन्ट विकी अग्रवाल, श्रद्धा प्रसाईज्यूलाई धेरै धेरै धन्यवाद। र हामीलाई यो हास्य व्यङ्ग्य क्षेत्रमा यति ठुलो समुद्रमा ल्याएर फेरि जोडिदिनु भएको छ। कमेडी दरबारका महारानी, महाराजा, फेरि हामीसँगै आउनुभएकी अर्को महारानीज्यू सबै र मेरो पुराना साथीहरू र नयाँ सबैजनालाई नमस्कार छ। ओम सर, सुमित्रा थापाज्यू, सबै सबै मिडिया साथीहरूलाई। अब एउटा विश्वास गरेर यसले कमेडी गर्न खोज्ने खालकै केटो हो, सङ्घर्ष गरिरहेछ यो क्षेत्रमा भन्ने सोचेरै विश्वास गरेर श्रद्धा प्रसाईज्यू र विकी अग्रवालज्यूले मलाई सम्झिनु भयो। त्यसको लागि सरोज भाइ जो हाम्रो यहाँ विकास भाइ आज परिचय भएर आइपुग्नु भएको छैन, सबै टिमलाई thank you so much. लामो समय एक वर्ष जति त्यस्तै त्यस्तै भौतारिएर कहिले फिल्म कहिले के कहिले सो नै गर्ने भन्दा भन्दै हिँड्दै हिँड्दै कमेडी दरबारमा आइपुगेको छु। देशले नयाँ प्रधानमन्त्री पाएको छ, हाम्रो कमेडी दरबारले पनि नयाँ कमेडियनहरू नयाँ महारानी पाएको छ। पक्कै मनोज गजुरेलज्यूले भने जस्तै कमेडीको माध्यमबाट हामी सम्पूर्ण नेपालीहरूको थेरापी, एउटा मन मस्तिष्कको एउटा उपचार गर्नेछौँ। देशको नयाँ विकाससँगै हाँसोको पनि नयाँ छलाङ मार्नेछ भन्ने विश्वासका साथ सबैसँग सिक्दै र अगाडि बढ्ने बाचाका साथ तपाईँहरूसँग अब के के गर्न सकिन्छ त्यही गर्नेछु भन्दै मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय कमेडी दरबार, जय हाँस्य व्यङ्ग्य।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, र मैले उता उता आदरणीय व्यक्तित्वहरू पनि देखेको छु र हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद। यो अर्को एउटा चिजमा जोडिने मौका पाएको छु। अलि अगाडिबाटै विकी दाईसँग हाम्रो अब कहीँ न कहीँ हामी समकालीन भएको कारणले गर्दा पनि कहीँ न कहीँ जोडिएर हामी कहीँ न कहीँ काम गर्नुपर्छ है भन्ने कुराहरू हुन्थ्यो, तर म विशाल दाईसँग जोडिरहेको भएर कुनै समय मिलिरहेको थिएन। फाइनल्ली समय आएको छ। अब हामी यो सिजन कमेडी दरबारको सिजन 3 चाहिँ हामी सँगै गर्नका लागि हामी जोडिएका छौँ र नाम फरक फरक भए पनि हाम्रो उद्देश्य भनेको चाहिँ एउटै हो, दर्शकहरूलाई हँसाउने नै हो। त्यही उद्देश्यमा हामी लागि परिरहनेछौँ र दर्शकहरूले पनि उस्तै माया, उस्तै उत्प्रेरणा, उस्तै भावनाहरू देखाइदिनुहुन्छ होला भन्ने एक किसिमको अपेक्षा राखेको छु। धन्यवाद, thank you.
नमस्ते सबैजनालाई। खासै सिरियस हुन आउँदैन मलाई, तर पनि अलिकति सर्वप्रथम यस्तो पानी पर्दाखेरि पनि यस्तो दुःख बावजुद आइदिनु भयो, सबैलाई मनैदेखि नै धन्यवाद भन्न चाहन्छु। अब सञ्चारकर्मी मित्रहरू बिना हाम्रो खासै त्यति नाम पनि हुँदैन जस्तो लाग्छ मलाई। र विकीजीलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। यसमा मलाई पनि एउटा सानो ठाउँ राखिदिनु भएकोमा। अनि अब पहिलो हाम्रो उत्सव दाई हुनुहुन्न, तर उहाँले जति गर्न सकुला नसकुला त्यो तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट पाएपछि अब गर्दै गरौँ। र हामी सबै टिम मिलेर चाहिँ अब हास्य व्यङ्ग्यबाट नै सत्य कुराहरू उजागर गर्ने प्रयास गर्नेछौँ। गल्तीहरू भए यस्तो सच्याइदिनु होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तर योभन्दा अगाडि भुल्याउनै नपर्ने कुरा त जस्तै हामी त स्क्रिन अगाडि बस्छ, तर श्रद्धाले म बोलाउन चाहन्छु, हामी नभए केही पनि हुन्थेन जस्तो लाग्छ मलाई। र ए हो, welcome दिइसक्नुभयो मलाई त, तर पनि श्रद्धा नभए केही थिएन जस्तो लाग्छ र उहाँ धेरै अगाडि आउनु खोज्नुहुन्न र त्यो नै मलाई उसको गुण लाग्छ र उहाँलाई म thank you भन्न चाहन्छु एकदमै है। र यही भन्दै अब कतिजना धेरै मान्छेहरूलाई त thank you भन्न बाँकी नै छ, त्यसको लागि सबसे पहिला श्रद्धा बोलिहाल्यो।
हाम्रो यो प्रोग्राम चाहिँ हजुरहरू सबैजनालाई हाम्रोमा को को नयाँ मेम्बर्सहरू आउँदै हुनुहुन्छ भनेर एड्रेस गर्नको लागि पनि थियो। त्यो सँगसँगै हाम्रो एजेन्सीबाट हाम्रो नयाँ स्पोन्सर्सहरूलाई धन्यवाद दिँदै साइनिङ सेरेमनी पनि हो। त्यो कारणले म एजेन्सीबाट हाम्रो रिप्रेजेन्टेटिभ्सलाई बोलाउन चाहन्छु। अमित सर, अन्जन सर आउनुहोस् न, निरज दाई प्लिज। जस्तै हामी सबैजनालाई पनि थाहा छ, हजुरहरूलाई पनि थाहा छ, स्पोन्सर्स बिना त हामी केही पनि होइन, होइन? त्यो भएर स्पोन्सर्सहरूलाई पनि धेरै धेरै रिस्पेक्ट, धेरै धेरै thank you भन्दै आज यहाँ साइनिङ सेरेमनी हुँदैछ। हो जुन चाहिँ ओम दाई अगाडि।
बाट साइनिङ सेरेमनी हुँदैछ। धेरै धेरै धन्यवाद। त्यसै गरी धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनलाइन मिडिया पार्टनर लोकान्तर.com विष्णु घिमिरे सरलाई म स्टेजमा बोलाउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो कमेडी दरबार सिजन 3 को नुडल्स पार्टनर करेन्ट नुडल्स रहेको छ भने को स्पोन्सर बाईमा निराजनजीलाई म यहाँ आइदिनुको लागि अनुरोध गर्छु। त्यसै गरी हामीसँग स्नेक्स पार्टनरको रूपमा राम्रो ब्याक्स रहेको छ रोशन झा सरलाई म स्टेजमा आइदिनु हुनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कमेडी दरबार सिजन 3 को education and visa partner Kangaroo education फाउन्डेसनको तर्फबाट महेश सर र सुस्मिता म्यामलाई हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एजुकेसन एन्ड भिजा पार्टनरकै रूपमा ग्लोबल कन्सल्ट रहेको छ। ग्लोबल कन्सल्टबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मलको एपलाई विशेष विशेष धन्यवाद। र सँगै कमेडी दरबार सिजन 3 को बिर्सनु होला, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु हेड ब्याटको तर्फबाट, त्यसै गरी प्राइम टेलिभिजनको तर्फबाट र ओएसआर रियालिटीको तर्फबाट हुनुहुन्थ्यो। अब भने हामी पर्सनल्ली प्रश्न सोध्न नि सक्नुहुन्छ र पर्सनल्ली केही कुराकानी छ, बाइट्सहरू लिनु छ भने पनि कृपया लिन सक्नुहुन्छ भन्दै यो समय दिनुभयो, विशेष विशेष धन्यवाद। अब तपाईँहरू टी लिएर फर्किन सक्नुहुन्छ। यहाँहरूलाई विशेष धन्यवाद यस अर्थमा दिन्छौँ, यो पानीको समयमा, यो वर्षाको समयमा पनि यतिन्जेलसम्म।
हजुरलाई स्वागत छ प्राइम यो अब सिजन 3मा आइराख्दाखेरि यसको फरकपन, नयाँपन के हुनसक्छ यसको?
Thank you. नयाँ त विषयवस्तु नै नयाँ हुन्छन्, किनभने परिस्थिति नयाँ छ, कन्टेन्टहरू नयाँ आइरहेछन्, देश विदेशभरि नयाँ नयाँ पोलिटिकल सोसियल इस्युहरू डेभलप भएका छन्, त्यसमा कन्टेन्टै नयाँ हुन्छ। साथमा नयाँ आर्टिस्टहरू पनि थपिनु भएको छ, स्वभावले नयाँ आर्टिस्टहरू मार्फत नयाँ चिज आउँछ र हामी पनि आफूलाई परिमार्जित गरिरहेछौँ। हामी जो जजको टेबलमा बसेका छौँ, सबै चिज नयाँ हुन्छ।
भनेपछि टेस्ट अरू बेलाभन्दा अझै नयाँ छ भन्न सकिन्छ यसलाई?
अब नयाँ पुरानो त हामी भन्न सक्दैनौँ, तर यसले फरक स्वाद दिन्छ र समसामयिक स्वाद चाहिँ दिन्छ।
जुन परिस्थिति बदलेर आएको छ त्यसमा पनि त्यही अनुसारको नयाँ दिन्छ भने
त्यसो भएन भने त पब्लिकले मन पराउनु हुन्न नि त, समसामयिक विषयमै जानु पर्यो।
कतिको चाहिँ कमेडीमा धमाका गर्ने भनेर के छ?
आज यो तेस्रो सिजनमा आउँदा आज हामीले जुन घोषणा र हाम्रो स्पोन्सरहरूको एग्रिमेन्टको कार्यक्रम खिच्यौँ होइन, यहाँको उपस्थिति, यहाँका पत्रकार साथीहरूको उपस्थिति अनि स्पोन्सरहरूको त्यो भिड र यहाँ अरू पत्रकार बाहेक पनि अरू अडियन्स पनि घोषणामै त यति आउनुभएको थियो भने पक्कै पनि यो सोकै क्रेज हो। हस् हस्, thank you.
छ प्राइम।
Thank you so much.
अब कमेडी दरबारको सिजन 3मा जोडिनु भएको छ, योभन्दा अगाडि रोडिजमा हुनुहुन्थ्यो, जजको रूपमा यहाँ कस्तो फिल भइरहेछ?
मलाई त एकदम दामी लागिरहेछ, एकदम हल्का फिल भइरहेछ, किनभने कमेडी जनरा भनेको सबैलाई हँसाउने नै अनि एकदमै दुःख बिर्साउनुको लागि त मान्छे हाँस्नु पऱ्यो नि त होइन। त्यो परिवारसँग त कमेडी दरबारको परिवारसँग चाहिँ जोडिन पाउँदाखेरि चाहिँ मन शान्त भएको छ। अब जे गऱ्यो भने हाँसिन्छ, जस्तो अवस्थामा पनि हाँस्न पाइन्छ भनेर चाहिँ एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ।
कहिलेकाहीँ चाहिँ अब रोस्ट हुनेमा पनि आफूमा पनि परिन्छ भन्ने त्यस्तो के छ?
छ रोस्ट त मलाई छोड्दैन, मलाई थाहा छ, धेरै कुराहरू छ जो यिनीहरूले मलाई बाँकी राख्नेवाला छैन, तर म पनि कम चाहिँ छैन है, मैले पनि पाएँ भने चाहिँ रोस्ट, तावा, झोल सबै बनाइदिन्छु।
भनेपछि रोडिजमा हुने खालको त्यो जज अनि यतापट्टि हुने खालको जजमेन्टल फरक के हुनसक्छ?
धेरै फरक छ। यो कमेडी जनरा हो, यसमा कमेडीको कुराहरू भयो, शब्दका कुराहरू हुन्छन् होइन, अनि लाइन्सहरू कसरी बोलेका कुराहरू हुन्छन्, रोस्ट गर्दाखेरि के मिल्यो के मिलेन भनेर कुराहरू हुन्छन्, सबै कुरा एक्टिङको पार्ट हुन्छ नि त, एउटा पार्ट हो नि त एक्टिङको होइन, कमेडी पनि। र एकदमै टफ जनरा हो एक्टिङमा चाहिँ, सबैभन्दा गाह्रो चाहिँ गुण हो जस्तो लाग्छ मलाई होइन।
र त्यसमाथि के अरे रोडिज चाहिँ त्यही हो, अब शारीरिक रूपले मानसिक रूपले ब्यालेन्स हुनुपर्ने, दौडिनु पर्ने, टास्क जित्नुपर्ने, त्यसमा त जित्ने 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 हुन्छ नि, जित्नेको टेन्सन भइरहेको छ। किनभने आफै पनि खेल्नुपर्छ, एज अ टिम लिडर भएको कारणले त कन्टेस्टेन्ट सँगसँगै खेल्नु पर्यो, जसरी पनि जिताउने जिम्मेवारी हुन्छ। यसमा त बस्यो, एकदम मजा लियो पर्फर्मेन्सको, एउटा कमेन्ट गर्यो, आफूले आफूले पनि रोस्ट गर्यो, आफूले पनि भरपुर रोस्ट खायो, यो त एकदम रमाइलो हुन्छ जस्तो लाग्यो मलाई त झनै। Thank you so much. ए हेर भागिहालेको हेर, तिमी आउँदा साथै।
Thank you, thank you so much.
अब यो सिजन 3सम्म आइराख्दाखेरि चाहिँ सिजन 3मा के नयाँ पाउँछन् दर्शकले?
सिजन 3मा एक त हामीले अलरेडी हाम्रो आर्टिस्टहरू रिभिल गरिसक्यौँ होइन, जति नयाँ मान्छेहरू आउनुहुन्छ त्यति फ्रेस कन्टेन्ट आउँछ जस्तो पनि लाग्छ। सो अब नयाँ कन्टेन्ट, इन्ट्रेस्टिङ थिमहरू लिएर हामी चाहिँ एकदम एन्टरटेन गर्न रेडी छौँ जस्तो लाग्दैछ।
नयाँ जज, नयाँ कलाकारहरू ल्याउनुको कारणहरू चाहिँ के हो?
हजुर, यस्तो हुन्छ नि त, सबैजनालाई अलिक फ्रेसनेस मनपर्छ नि त होइन, अनि नयाँ मान्छेहरूसँगै चाहिँ नयाँ कन्टेन्ट आउँछ, अलिकति फ्रेस देखिन्छ, क्यामेरामा हेर्दा पनि ओहो भन्ने हुन्छ नि त, त्यो भएर।
एज अ डिरेक्टर पनि होइन, हजुरहरूको यहाँ अहिलेसम्मको एक्सपिरियन्स चाहिँ अलिकति
अहिलेसम्म अब यस्तो छ, सोको एक्सपिरियन्स त एकदम राम्रो छ होइन, हामीलाई अडियन्सले एकदम धेरै माया गर्नुभएको छ। अब अनि अडियन्सको मायाभन्दा ठुलो त केही हुँदैन नि त टिभी सो फिल्म गर्ने मान्छेहरूलाई, त्यो भएर मेरो लागि चाहिँ ग्रेटेस्ट नै त्यही हो।
योभन्दा अगाडिको कमेडी दरबारको सिजनहरू भइराख्दाखेरि चाहिँ अब देश अर्कै अवस्थामा थियो, अहिले एकदमै नयाँ परिवर्तन खोजिएको छ। अब कमेडी दरबारमा पनि त्यही अनुसारको परिवर्तन आएको छ। कन्टेन्ट के के हुन्छ?
त्यो अब अभियसली यो देशले जुन परिवर्तन पाएको छ अहिले होइन, हामीले कमेडी दरबारको थ्रुबाट पनि त्यस्तै एकदम संवेदनशील कुराहरूको बारेमा पनि एड्रेस गर्न पाऊँ भन्ने चाहिँ मेरो पनि इच्छा छ। त्यो चाहिँ मेरो पावरमा भएको भएर त्यति हो मैले गर्न सक्ने, बाँकी देश त अब राम्रो हुँदैछ, राम्रो हुन्छ भन्ने आश। हस्, thank you.
हजुरलाई स्वागत छ क्रान्तिजी।
Thank you.
Season 3सम्मको यात्रा अब अहिलेसम्म आइराख्दाखेरि यसमा फरकपन के हुन्छ जस्तो लाग्छ?
धेरै चिज हुनसक्छ। पहिला त अब जजहरू पनि अब हामी तिनजना भयौँ, सो हाम्रो एकअर्काको विचारहरू सम्प्रेषण गर्ने मौका पायौँ, त्यो एउटा फरक हुनसक्छ। अनि रमाइलो थपिएको छ, भाइहरू आउनु भएको छ होइन, नयाँ कलाकारहरू आउनु भएको छ, त्यो नयाँ मसला हुन्छ दर्शकहरूको लागि। सो योपालि हाम्रो आशा अझ बढी छ यो कार्यक्रमलाई लिएर सिजन 3मा।
यो सिजन 3सम्म आइराख्दाखेरिको हजुरको जुन यात्रा छ, कमेडीको यात्रा सम्झिनु पर्दाखेरि अहिलेसम्मलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त एकदमै रमाइलो यात्रा हो मेरो करियरको। विभिन्न कामहरूमा हात हाल्दा हाल्दै यो कमेडी जनरमा पनि एउटा कोलाबरेट हुन पाइयो। यसले मलाई धेरै कुराहरू सिक्ने मौकाहरू दिएको छ होइन। चिजहरूलाई कसरी लिन सकिन्छ, व्यङ्गहरूलाई कसरी पचाउन सकिन्छ, हाँसोमा कसरी रमाउन सकिन्छ, यो पनि एउटा शिक्षा हो। सो यसले मलाई धेरै चिजहरूमा चाहिँ प्लस नै गरेको छ। अझै सिक्ने मौका चाहिँ मैले पाउँछु जस्तो लाग्छ थर्डमा।
भनेपछि अहिलेको देशमा भएको परिवर्तन अनुसार अनि त्यसपछि कमेडी हास्य व्यङ्ग्य भन्दा पनि अलिकति म्यासेजको पाटोमा ल्याउनु पर्ने कन्टेन्टहरू चाहिँ के के ल्याइदियोस् होस् जस्तो लाग्छ?
होइन, त्यो त विगतमा भएका दुईटा सिजनमा धेरै पटक आइसकेको छ होइन। हामीले पटक पटक कमेडी मार्फत धेरै म्यासेजहरू दिने प्रयास गरेका थियौँ र योपालि पनि अब थाहा छैन भाइहरू बहिनीहरूले कसरी आफ्नो प्रेजेन्ट गर्नुहुन्छ कार्यक्रम, त्यसमा भर पर्छ हाम्रो कमेन्ट्सहरू होइन। अहिले नै चाहिँ यो भनेर भन्न चाहिँ म पनि सक्दिनँ, किनभने यो अब कार्यक्रम समग्रमा कार्यक्रमलाई लिएर बोल्नु पर्दाखेरि चाहिँ होइन, यही नै आओस् अथवा यस्तै होस् भनेर चाहिँ भन्न अप्ठ्यारो हुन्छ। हामीभन्दा उहाँहरू धेरै माथिल्लो लेभलमा सोच्नुहुन्छ राजनैतिक एउटा सामाजिक क्रियाकलापहरूलाई। सो उहाँहरूको जस्तो जस्तो कार्यक्रम आउँछ त्यस त्यस्तै अनुरूप हामीले आफ्नो सुझावहरू या फेरि आफ्नो भनाइहरू चाहिँ राख्न पाउँछौँ।
भनेपछि अबको सिजनमा योभन्दा बढी अझै धेरै, योभन्दा अगाडिको भन्दा धेरै बढी कमेडी हाँसो चाहिँ हुन्छ।
आशा छ मलाई, एकदम एकदम आशा छ। हो, Thank you भाइ।
Thank you so much.